हाम्रो स्किनको ओइली स्किनको जो समस्या हो, दिन दिन ओपन पोर्सहरू बढेर जाँदैछ। ओपन पोर्समा जो खिचाउ, हाम्रो ओपन पोर्स जति सानो हुनुपर्ने, नर्मल हुनुपर्ने, त्यो नभएर हाम्रो स्किनको यो पोर्सहरू ठुलो ठुलो हुँदैछ र हाम्रो ओइल ज्यादा निस्किँदैछ, ब्ल्याक हेड्स रिपिट हुँदैछ, बार बार ब्ल्याक हेड्सलाई रिमुभ गरियो फेरि ब्ल्याक हेड्स आउँदैछ। त्यो क्षेत्रमा हामीहरूले के गर्नुपर्छ, ओपन पोर्सलाई टाइट गर्नुपर्छ, ब्ल्याक हेड्स रिमुभ कसरी गर्नुपर्छ र हाम्रो यो ओइल कन्ट्रोल कसरी गर्नुपर्छ, हाम्रो एक्स्ट्रा ओइल जो छ त्यसलाई कसरी कन्ट्रोल गर्नुपर्छ, पसिना आउन, ज्यादा पसिना आउनबाट हामीले कसरी रोक्नुपर्छ। बहुत सिम्पल तरिका हो, घरमै हामीले घरकै रेमेडीले गर्न सक्छौँ, घरमै पाइने जिनिसहरू एकदम सिम्पल भन्दा सिम्पल तरिकाको, सस्ता, धेरै सस्ता। हामीले यो जो एउटा पाथर पाउँछौँ, व्हाइट पाथर, सिर्फ 10 रुपियाँको पाथर नै हाम्रो 10 रुपियाँमा किन्दै यति पाथर आउँछ, त्यो हो। यो चाहिँ फिटकेरी। फिटकेरीले हामीहरूलाई यो समस्याहरूलाई दूर गर्छ। हाम्रो कुनै पनि कालो दाग बसेको छ, काटेको दाग होस् या पिम्पलको दाग होस्, त्यो दागलाई रिमुभ गर्छ र हाम्रो स्किन सफा बनाउँछ, ग्लेमर बढाउँछ हाम्रो स्किनको। र आउनुहोस् कसरी बनाउनुपर्छ यो फिटकिरी, हामीले कसरी लगाउनुपर्छ हाम्रो स्किनमा। र मैले अलिकति फिटकिरी लिएको छु। फिटकिरीलाई के गर्नुपर्छ, मार्केटमा पाइन्छ फिटकिरी, कुनै पनि दोकानमा हजुरहरूले जहाँको सामान, किचनको सामान किन्ने दोकानमा पनि पाइहाल्नुहुन्छ। यहाँ मैले लिएको छु, एकदमै अलिकति लिनुपर्छ हामीहरूले। हेर्नुहोस्, मैले बहुतै कम लिएको छु, ज्यादा लिनु हुँदैन। यो फिटकिरीमा हामीहरूले के मिसाएपछि चाहिँ हामीहरूको यति राम्रो ग्लो पाउँछौँ र हाम्रो यो जो पसिनाको गन्ध हुन्छ नि, त्यसलाई पनि बहुत राम्रोसँगले रिमुभ गर्छ। हामीहरूले अल बडीमा लगाउन सक्छौँ, हामीहरूले नुहाउने पानीमा पनि हामीहरू यो फिटकिरी हालेर हामीहरू नुहाउन सक्छौँ। त्यो हुँदा के हुन्छ, हाम्रो पसिनाको गन्धहरू आउँदैन, गनाउनेहरू सब दूर हुन्छ। र यो 10 रुपियाँको जिनिसमै हाम्रो कति कमाल हुन्छ। हामीहरूले यो पसिनाको लागि पर्फ्युम युज गर्छौँ, कुनै जरुरत छैन। हजुरले अगर यस्तो प्रकारले नुहाउने गर्नुभयो भने फिटकिरी पाउडर बनाउनुहोस्, नुहाउने पानीमा 1 चमच जस्तो हाल्नुहोस् र नुहाउनुहोस्, तर टाउकोमा चाहिँ डेली नलगाउनुहोस् होइन। र मैले यति लिएँ। अब यसमा म एड गर्नेछु हर्दी, अलिकति बेसर, कुनै पनि हर्दी लिन सक्नुहुन्छ, हजुरहरूको जे छ त्यही लिन सक्नुहुन्छ। हेर्नुहोस्, मैले अलिकति हर्दी लिएँ, बेसी होइन। र हाम्रो जो टेन आएको छ त्यो टेनलाई पनि बहुत मजाले रिमुभ गर्छ। अब यसमा म लिनेछु अलिकति रोज वाटर। रोज वाटर र फिटकेरीले त बहुतै राम्रो काम गर्छ, हाम्रो पर्फ्युमको पनि काम गर्छ। मैले यहाँ चाहिँ अलिकति बेसर पनि लिएको छु। हजुरहरू फिटकिरी र रोज वाटर अलिकति मिक्स गरेर वा फिटकिरीको ढेल्ला भिजाउनुहोस् रोज वाटरमा, अलिकति रोज वाटर लिनुहोस् र यो जो फिटकिरीको जो ढेल्ला छ त्यो डुबाउनुहोस्। त्यसपछि त्यो जो पानी हुन्छ नि, त्यो पानी स्प्रे बोतलमा हालेर राख्नुहोस्। हजुरहरू हाम्रो यो अन्डर आर्म्स पनि आर्म्समा यो स्प्रे गर्न सक्नुहुन्छ। हाम्रो घामको पसिनाको गन्धहरू दूर हुन्छ, यसले पर्फ्युमको काम गर्छ। बस मैले एकदम पातला सोलुसन बनाएँ होइन। अब यसलाई हामीले सफा अनुहारमा लगाउनुपर्छ। मेरो अनुहार सफै छ र पनि फेरि एकबार रिमुभ गर्नेछु। अब यसलाई हजुरहरूले हातले पनि लगाउन सक्नुहुन्छ या ब्रसले या कटनले पनि लगाउन सक्नुहुन्छ, कपासले। मैले यहाँ हातले लगाएर देखाउँदैछु। एकदम नरगड्नु होला किनकि खस्रो हुन्छ। अगर हजुरहरूलाई मसाज गर्नु छ त के गर्नुहोस्, पानीमा या रोज वाटरमा हजुरहरूले ढेल्ला भिजाउनुहोस्, त्यो पानीले पनि मसाज गर्न सक्नुहुनेछ। त्यो पानीमा अलिकति कोकोनट ओइल एड गर्नुहोस् र मसाज गर्नुहोस्। नानान टाइपले हामीहरू यो उसलाई फिटकिरीलाई युज गर्न सक्छौँ हाम्रो स्किनको लागि। यसरी बस लगाइदिनुहोस्, छोडिदिनुहोस् 5 मिनटसम्म। हाम्रो कुनै काटेको जग्गा छ भने पनि त्यसलाई पनि बहुत राम्ररी रिमुभ गर्छ, हाम्रो दाग बस्ने छैन होइन। बस यसरी सबै घाँटीमा पनि लगाउन सक्नुहुन्छ। यसरी लगाएर म्याक्सिमम् 5 मिनट छोडिदिनुहोस् र यसलाई रिमुभ गर्नुहोस्। हाम्रो नानान समस्यालाई दूर गर्छ यो आलुङ, मतलब यो फिटकिरीले होइन। फिटकिरी तपाईहरु नुहाउनुहोस्, नुहाइसकेर फिटकिरी बाथरुममा राख्नुहोस्, नुहाइसकेर पुस्नुहोस् र फिटकिरी आफ्नो अन्डर आर्म्समा रगड्न सक्नुहुन्छ। त्यो हुँदा पनि हाम्रो घामहरू हुँदैन। त्यो घामले हाम्रो त्यहाँ कालो भएको हुन्छ त्यो जग्गा, त्यसलाई पनि सफा बनाउँछ। बहुत राम्रोसँगले हाम्रो यो सफा बनाउँछ त्यो कालो जग्गालाई। र हाम्रो घुँडोमा कालो भएको हुन्छ, हाम्रो यो कुहुनोमाहरूमा कालो भएको हुन्छ। यो चिजले हजुरहरू यसरी रगड्नुहोस् या यसरी पेक बनाएर कुनै पनि पेकमा अलिकति फिटकिरी हालेर त्यहाँबाट लगाउन सक्नुहुन्छ। यति मजाले काट्छ नि त्यो कालो दागलाई, बहुत राम्रो हुनेछ। बस 5 मिनट भयो मेरो, हेर्नुहोस्। अब म यसलाई रिमुभ गर्नेछु। बस यति गर्नुभयो। त्यसपछि के गर्नुहोस्, अगर हजुरहरूले स्प्रे बोतलमा यो फिटकिरी र रोज वाटरलाई बनाएर राख्नुभएको छ भने अलिकति आफ्नो फेसमा कोकोनट ओइल लगाउनुहोस्। त्यसपछि यसको बाद यो जो मैले पेक देखाएँ त्यसको बाद लगाउनुहोस् र अनि अलिकति त्यो कोकोनट ओइल या जे ओइल सुट गर्छ त्यो लगाएर माथिबाट त्यो स्प्रे बोतलबाट स्प्रे गर्नुहोस्। यति मजाको अनुहार हुन्छ, यति हेल्दी हुन्छ, यति चमक आउँछ हाम्रो अनुहारमा, हजुरहरूले विश्वास गर्न सक्नुहुन्न। यो फिटकिरीको यति कमाल छ। हाम्रो नानान टाइपले हाम्रो फिटकिरीलाई युज गर्न सक्छौँ। आज मैले हजुरहरूलाई यो बहुत सिम्पल तरिकाको लिएर आएँ र बहुत सिम्पल तरिकाले हामीहरू पर्फ्युमको जग्गामा हामीले के लगाउन सक्छौँ, कसरी लगाउन सक्छौँ र हाम्रो यो पसिनाको गन्धलाई दूर गर्छ, त्यो पनि मैले हजुरहरूसँग सेयर गरेँ। मन पर्यो भने भिडियोलाई लाइक र सेयर जरुर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ रेमेडी हजुरहरूको साथ सेयर गर्नेछु। नयाँ नयाँ रेमेडीहरू मेरो पाउनुहुनेछ र आफू पनि युज गरेर हेल्दी हुनुहुनेछ, हाम्रो स्किनलाई हेल्दी राख्न सक्नुहुनेछ। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ। Bye bye.